Hello guys, welcome back to my YouTube channel Sewaro. म चाहिँ मनिषा लिम्बू, फेरि पनि हजुरको सामने धेरै समय पछाडि नयाँ भिडियोको साथ म आइसकेको छु, नयाँ दिन र नयाँ भिडियोको साथ। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ आज कहाँ आएको छु भने आज चाहिँ मेरो दाजु भाउजूको घरमा आएको छु। आजभन्दा पनि म हिजै आएको। म चाहिँ हिजो चाहिँ भिडियो लिन पाइनँ, किनभने हिजो म अलिक ढिलो हिँडेँ नि त घरबाट, अनि कति 5 बजी हिँडेको घरबाट, अनि अलिक ढिलो हिँडेँ, त्यही भएर मैले चाहिँ भिडियो लिन पाइनँ। अनि आज चाहिँ म बिहान बिहानै भाउजूको घरको छतबाट भिडियो लिइरहेको छु। अनि अहिले चाहिँ बिहान कति 6 बजेको छ है, 6 बजे पनि कस्तो खतरा घाम लागेको छ, खतरा भन्नाले अब बिहानै चर्किरहेछ। अनि मेरो चाहिँ यो कति दिन पछाडि मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुर नयाँ हुनुहुन्छ भने मलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हजुरहरूको सपोर्ट चाहिएको छ नि त, मलाई साथ चाहिएको छ। अनि म आज चाहिँ देखाउन चाहन्छु यहाँबाट कस्तो दामी मौसम छ क्या देखिएको छ। अनि म हजुरलाई देखाउँदैछु साथीहरू। नेचुरल है, कस्तो दामी हरियाली, कस्तो फ्रेस हुन्छ क्या यस्तो हरियाली, यस्तो दामी बिहान बिहानै देख्न पाउँदाखेरि। अनि आजको मेरो चाहिँ भिडियो के कस्तो रहन्छ म हजुरहरूलाई देखाउने छु साथीहरू। म अब तपाईँहरूलाई भाउजूको सिडीमा कस्तो दामी दामी फुलहरू रोप्नु भएको छ क्या। अनि यो छतमा पनि दामी नै छ फुलहरू। यहाँनिर यो तुलसीहरू रोप्नु भएको छ। अनि यहाँतिर हेर्नु साथीहरू, यो चाहिँ पानी परेर अलिकति लेउ परेको छ है, छतमा त यस्तै हुन्छ। अनि अर्ग्यानिक खुर्सानी, डल्ले खुर्सानी पनि रोप्नु भएको छ। त्यसको साथै यहाँनिर कागती पनि रोप्नु भएको छ, फली पनि राखेको छ, यस्तै राखेको छ छतमा चाहिँ। अब म हजुरहरूलाई सिडीमा देखाउँछु साथीहरू, सिडीमा चाहिँ हेर्नु साथीहरू, वाउ, नेचुरल फुल हो क्या यो चाहिँ, कस्तो दामी ठुल्ठुलो भएको छ। यसलाई यहाँ कस्तो दामी देखिएको, यस्तै रहेछ है साथीहरू। यहाँ पनि रहेको छ। साथीहरू, म चाहिँ अहिले किचनमा आएको छु। अहिले म चाहिँ किचनमा चौचौ पकाएर खान लागेको नानीसँग, बदैनीसँग। भाउजूको यहाँ अचारै अचारको बट्टा छ है।
आउनु त नानी, युमा आउनु यहाँ भिडियोमा आउनु न, यहाँ आउनु न।
I'll help you sleep.
High भनिदिनु त मेरो भिडियोमा, हाई भन्नु न। हाई नानी।
Lullaby?
नानीको नाम के हो?
Okay.
Yuma Limbu नि।
Sing song.
चाहिँ मेरो भदैनी। आज खाजा चाहिँ रेडी भइसकेको छ साथीहरू, हामी चाहिँ खाने हो।
Wonderful news. You're great.
खाने नि अब आफै। अलि यता आउनु त।
What's wrong, honey?
कस्तो छ?
Our baby needs a crib.
मिठो छ।
Well, I'll try. Stop! Don't move! Police! Are you trying to spare my house? Take that! It's so creepy! He's about to destroy my home! Help! There! Can't run away now, can you? My head is splitting! Huh? Hey, Hobby! Oh, God! You are busted! What's in store for me? You are coming with me! It doesn't strike a chord with me, you know? Congrats! You've become the first honorary piece of my collection! Man, I'm over my head! How do I get out of here?
उतापट्टि।
There's enough space for everyone!
हो।
Sorry,
अब भरे भेटौँ साथीहरू, किनभने Video चल्दैछ कि Copyright
Catnap, what are you doing here? The house is mine. Hush, the light might be close.
साथीहरू, म चाहिँ खाजा खाइसकेँ अनि अब खाना सब्जी पकाउन लागेको। अनि मैले चाहिँ आलु तासेर राखिसकेको छु, अनि यसमा काट्ने हो। अनि करेला मिसाउने। हेर्नु होला, म चाहिँ खाना सब्जी पकाउने छु अब। यो त छिटो पाक्छ नि आलु त।
आलु पहिले तार्नु।
तारेर पकाउनु। अनि सुरुमा आलु भुटौँ।
भुट्नु अनि
मात्रै लाउनु। साथीहरू, मैले चाहिँ काटिसकेँ अनि प्याज पनि काटेँ। र साथीहरू, हामी चाहिँ रेडी भएर अब निस्किन लागेको। अब कस्तो पानी पो पर्नु आँटेछ नि। हामी चाहिँ बाहिर निस्केको। अब कस्तो धुमिराखेको छ। अघि बिहान कस्तो दामी मौसम थियो, अहिले त कालो भएर आइसकेको छ। अघिको भन्दा चाहिँ अहिले अलिक शीतल छ हौ नि। छाता निकाल्नु भयो। अनि हामी चाहिँ परतिरदेखि सफारी चढेर जानुपर्ने हुन्छ।
चाबी लाउँछु ल कुखुरालाई।
ल। हामी चाहिँ जानुपर्ने हुन्छ। आज पानीले पो हामीलाई दर कुट्छ होला। हिजो आउँदा पनि पानी परिरहेको थियो, आज पनि। के हो घडी? हुन्छ, टाइम देखायो भने भइहाल्छ। अनि मेरो चाहिँ भाउजू र म हामी जाँदैछौँ साथीहरू।
High Bye bye.
हामी चाहिँ दमक बजारसम्मको यात्रा हो होइन।
बाई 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 पो भनेछ अन्तिममा पो अन्त।
बाई चाहिँ होइन, लास्टमा चाहिँ बाई हो, अहिले चाहिँ हाई मात्रै हो। यस्तो छ है साथीहरू, हामी चाहिँ सफारी यता पनि आउँथ्यो तर नभ्याउने भएर होइन, त्यो सफारी चाहिँ कता गएको छ अरे, त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ।
हामी जानु आँटेको भनेर।
यहाँदेखि चढेर जाने हो। छाता अहिले ओढ्नु पर्दैन नि, धान छैन त, धानभरि हरियाली छ यहाँनिर चाहिँ।
पर्दैन।
यहाँ चाहिँ कस्तो के थियो, यहाँ मलै मल जस्तो है।
यहाँ
यहाँनिर भेन्डी रोपेको छ, कस्तो राम्रो नै आएको छैन कि क्या हो। आउटफिट अफ the day त नदेखाउँ होला साथीहरू। ए यहाँ चाहिँ त्यस्तो, यहाँ त सबै झारले खाइमारेको रहेछ त नि धान त।
मेरो कस्तो धेरै थियो
उयो गरेको गोडेन कि क्या हो नि,
यो त
गोडेको।
बसिरहेको तर
यता माथि हेर्नु, यो यहाँतिर यस्तो खालको झार नै गोडेको हो त मैले, यहाँ भएको छ नि हो त्यस्तै।
मेरोमा पनि यस्तै सामान एकपटक के भयो झारको मल्ला
तर यसपालि सबैको त्यस्तै भयो हौ। अब उयो हानियो, दबाई हानियो होइन, पानीले बगाइहाल्यो नि त।
पानीले
याकथुङ्गा भयो नि थियो है। ओ युम्बा जग्गा नि।
के लाम्थे
हँ?
लाम्थे
ओ ओ हे।
यो
बोला चाहिँ आराम। साथीहरू हामी चाहिँ चढिसकेका छौँ सफारीमा, अब हामी जाने हो। हजुर
हजुर। यहाँबाट सिधा उता ए हो।
हामी चाहिँ लाग्यौँ है साथीहरू। अब यो चाहिँ कत्रो ठुलो उयो बोक्ने जस्तै भयो क्या, मेरो अर्को ब्याग ल्याइनँ मैले, भारीहरू बोक्नेहरूको जस्तो क्या नि।
ठिकै छ त, के के
यो हामीले नै उयो गरेको हो क्या, यो चाहिँ अस्ति।
कपडा। यो मेरो जुत्ता मान्छेलाई 38 भयो
कति लाउनु भएको?
यो 38 चाहिँ भनेको थियो, 3200।
कस्तो महँगो पर्छ नि जे चिज पनि आजभोलि।
तर यो त
ओरिजिनल राम्रो।
यसको टुप्समा त 1800 कि 2200।
यसको टुप्सी त्यो टुप्सी महँगो लाग्छ।
यस्तै देखिन्छ होइन, त्यो चाहिँ सस्तो लाग्छ। यो चाहिँ त्यस्तो के
आँट्छ कि 3-4 केजीकै छ।
3-4 केजी।
कस्तो गरौँ रहेछ साँच्चै।
होइन, यहाँ सामान मेरो चाहिने
चाहिने सामान त बोकिन्छ अहिले चाहिँ।
अस्ति 59 केजी भयो, यो ट्याङ्क राखेको भएर 57 केजी, ए 56.5 केजी मात्रै छ।
ए
अब जिताउने फुकाल्दा 55 केजीमा छ यो मान्छे भन्दै।
हामी चाहिँ सबैभन्दा पहिले दाजुको घर हेर्न जाँदैछौँ, अनि त्यसपछि मात्रै बजारतिर जाने हो। यहाँतिर अस्ति घर यो भर्खर बनिँदै थियो, उठाइसकेछ नि।
लिम्बूको।
साथीहरू, हामी चाहिँ दमक पुगेर दमक बजार पनि भरेर आइसक्यौँ अहिले चाहिँ है। अहिले चाहिँ यो रातिको नजरा हो है, कस्तो दामी देखेछ। बिहान पनि दामी थियो, अहिले पनि राम्रै देखेछ। अहिले चाहिँ पानी परेर, पानी त्यस्तो ठुलो पनि होइन, सिम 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 परेर यस्तो मौसम भइरहेछ। नानी लडिन्छ है, पानीमा उफ्रिनु हुँदैन। अनि आजको दिन चाहिँ मेरो यस्तै रह्यो साथीहरू। अघि चाहिँ मैले भिडियो लिन पाइनँ, एकदमै बिजी भएँ, त्यही भएर मैले चाहिँ भिडियो लिन सकिनँ। अनि हामी चाहिँ अहिले अहिले मात्रै आइपुगेको, त्यही भएर आजको दिन चाहिँ मेरो यस्तै रह्यो है साथीहरू। अनि आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद साथीहरू। यति भन्दै फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। बाई बाई साथीहरू, बाई बाई युमा, बाई बाई भन्नु नानी, युट्युब फ्यामिली भन्नु, माया गर्दिनु गर्दिनु फुपालाई पनि।